जोडी चाहिँ होइन, हामी चाहिँ दाइ बहिनी हो। हामीले अस्ति भर्खरै रक्षाबन्धन पनि बाँडिसक्यौँ, हेर्नुभयो होला सबैले।
यो
अलिकति असर पर्दो रहेछ, जे पाए त्यही कमेन्ट गरेर फेक आइडी खोलेर त्यस्तो गर्नुहुँदो रहेछ। अनि त्यो मान्छेहरूलाई चाहिँ त्यो रियल नै लाग्दो रहेछ कि। अनि एक दुईजनाले सोध्नु पनि भएको थियो मलाई, तिमी किन यसरी हाल्छौ, पब्लिक नै किन गरे हो भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ त्यो फेक आइडी हो, मेरो होइन भनेको। अनि मान्छेलाई विश्वासै लाग्दैन कि त्यस्तो हुँदो रहेछ। उहाँले चाहिँ त्यो I love you अनि त्यस्तो त्यस्तो गर्नुभएको थियो कि।
त्यो त भन्न पाइन्छ, फ्यान भएर होला।
अनि त्यसो होइन, फेक आइडीबाट भन्नुभएको थियो। अनि बुढो बुढो अङ्कल हुनुहुन्थ्यो कि। अनि त्यसपछि मैले अनि हजुरको घरमा छोरीहरू छैन र अङ्कल भनेर भनेको। अनि त्यसपछि बोल्नै छोड्नु भयो।
ल।
अब यति धेरै जबरजस्ती चाहिँ नगर्नु होइन, मिल्ने भन्दा पनि अब यस्तो हो, अब जति बेला भेटघाट त्यस्तो चाहिँ हुन्न होइन। अब कुराकानी कहिलेकाहीँ यसो हाइहेलो त भइहाल्छ नै। अब त्यो गीतै गाउने मौका चाहिँ मिलिरहेको छैन अहिले। रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज हामीसँग निकै नै मिठो स्वरकी धनी गायिका, छोटो समयमै निकै नै लोकप्रियता कमाउन सफल हुनुभएकी गायिका हुनुहुन्छ। लोकदोहोरीमा त्यस्तै, अफिसियल गीतहरू पनि त्यस्तै मिठो स्वर छ उहाँको, पुजा देवकोटा बहिनी हुनुहुन्छ। हार्दिक स्वागत गरेँ सम्पूर्ण मिडियामा।
Thank you. कहाँ लुक्यौ औँसीको जुनसरी, खोज्दै पुगे झापा र सुनसरी धरान बाँकी छ। औँसीको जुनसरी खोज्दै पुगे झापा र सुनसरी धरान बाँकी छ। खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। ओइ तिम्रै पिर चिन्ताले परान बाँकी छ। Thank you.
कस्तो मिठो स्वर है। यो स्वर आजभन्दा 3-4 वर्ष अगाडि सुन्दा पनि यत्तिकै छ, आज पनि यत्तिकै छ र हामी सोच्छौँ योभन्दा धेरै वर्ष पछाडि पनि यत्तिकै होस्, रहिरहोस् होइन। पुजा कतिको व्यस्त हुन्छ पछिल्लो समयमा? यहाँबाट सुरुवात गरौँ न।
पछिल्लो समय चाहिँ अब गीतहरू गाइरहेको छु अनि दोहोरीहरू पनि गाइरहेको छु, पढि पनि रहेको छु, सबै ठिकै भइरहेछ।
कतिको म्यानेज गर्नुहुन्छ नि पढ्ने, दोहोरीमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, यसरी अन्तर्वार्ताहरू दिन बरु अलिक कम भ्याउनुहुन्न त्यति धेरै होइन। यो समय टाइम सेड्युललाई चाहिँ कतिको मिलाउनुहुन्छ, कसरी मिलाउनुहुन्छ?
अब अहिले चाहिँ कलेज छ, त्यही भएर सजिलै छ आजकल चाहिँ। हजुर, अहिले 11मा।
कतिमा पढ्ने हुनुभयो अहिले? 11मा पढ्नु भयो।
हजुर
एसई राम्रो भयो?
हजुर, राम्रो भयो।
के लिएर पढ्दै हुनुहुन्छ?
म चाहिँ के अरे एचएम पढ्ने सोचिरहेको थिएँ, पछि चाहिँ बिजनेस पढेँ।
ए हजुर, पढाइमा सजिलो लाग्छ कि? हुन त गीत पनि गाउनुपर्छ, गाह्रै होला, तर यो कलाकारहरूलाई अलिकति धेरै गाह्रो हुन्छ क्या। त्यो माथि यो सानै उमेरमा कलाकार क्षेत्रमा लागिसकेपछि पढाइ र सँगसँगै कलाकारितालाई अगाडि बढाउनलाई अलिकति गाह्रो गाह्रै हुन्छ। कतिको समय मिलाउनुहुन्छ, कतिको सहज छ?
अब स्कुल टाइममा चाहिँ अलिक गाह्रै हुन्थ्यो, अब अहिले त त्यस्तो केही हुँदैन, बिहान हुन्छ नि त कलेज, अनि दिउँसो टाइममा चाहिँ गीतहरू गाउँछु, सजिलै छ आजभोलि।
हजुर, गीतहरू चाहिँ कतिको रेकर्डहरू गरिरहनु भएको छ अहिले?
गीतहरू भइरहेछ, अब आउँदैछ, मान्छेले सोध्नुहुन्छ गीत आएन भनेर, तर अब सर्च गरेर हेर्नुपर्छ नि त। अनि अब यत्तिकै मान्छेहरूले हेर्न खोज्नुहुन्छ, त्यो चाहिँ भन्न चाहन्छु, सर्च गरेर हेर्नु होला पुजा देवकोटा।
ए ओके, भनेको आफ्नै युट्युबमा हाल्नुहुन्छ कि?
होइन, मेरोमा होइन, मेरोमा पनि मैले हालेको छु एउटा गीत, हेरिदिनु होला गएर। हजुर
भनेको दिनमै गीत गाएर व्यस्त हुनुहुन्छ कि गीत दिनमा यतिवटा गीत गाउँछु भन्ने हुन्छ कि एकदमै धेरै व्यस्त हुनुहुन्छ कि गीत गाउनुमा चाहिँ के छ?
हजुर।
किन दर्शकहरूले चाहिँ किन गीत ल्याउनु भएन भन्नुको, किन बनाउनु भएको त त्यसो भए?
अब यस्तो हुन्छ, पहिला पहिला चाहिँ अब त्यो रिल्सहरूमा पनि आउँथ्यो नि त, अनि मान्छेहरूले चाहिँ त्यसरी हेर्नु हुँदो रहेछ। अनि अब आजभोलि चाहिँ युट्युबमा आउँछ नि त, अनि युट्युबमा हेर्नुपर्छ। अनि उहाँहरूलाई गाउँतिर गएको बेला चाहिँ सोध्नुहुन्छ, अब उहाँहरूलाई सर्च गरेर हेर्न आउँदैन नि त, अनि आउँदैन त तिम्रो गीत आजकल भन्नुहुन्छ। अनि म त्यो एउटा बोलेर गर्नेवाला पनि हुन्छ नि त, अनि यसरी गर्नु अनि आउँछ भनेर सिकाइदिन्छु म चाहिँ।
सामाजिक सञ्जालमा त्यति धेरै एक्टिभ चाहिँ हुनुहुन्न हो तपाईँ?
म खासै छैन,
मन पर्दैन?
मलाई टिकटक चाहिँ मन पर्दैन, फेसबुकमा त म एक्टिभ नै छु,
ए टिकटक चाहिँ त्यति धेरै चलाउनुहुन्न?
धेरै चलाउँदिनँ
तपाईँ सानो अलि अघि पनि एउटा भिडियो हेर्दै थिएँ कि हजुरको अन्तर्वार्ता हेर्दै थिएँ, त्यसमा पनि लेख्नु भएको थियो कि एकदम धेरै इनोसेन्ट, बिस्तारै बोल्ने, अलिक सोझी हुनुहुन्छ भन्नुहुन्थ्यो कि। भनेको बोल्न एकदम धेरै एकदम कम बोल्ने हो तपाईँ?
म पहिल्यैदेखि आजभोलि अलिअलि बोल्न सिकिरहेको छु, पहिला त म बोल्दै बोल्दैन थिएँ त्यस्तो।
ए भन्नाले त्यति धेरै नखुल्ने।
हजुर, मलाई चाहिँ अब यस्तो हुन्छ, मान्छेहरू कोही कोहीले चाहिँ होइन, अरू अरू कलाकारहरूले चाहिँ कुरा अलि लम्ब्याएर बोल्नुहुन्छ नि त, मलाई चाहिँ जे हो त्यही नै बोल्ने हो कि, त्यही भएर।
त्यही त, तपाईँ ठ्याक्कै तपाईँको जस्तो जे सोध्यो भने त्यसकै एन्सर दिनुहुन्छ क्या, अलिकति आश के हुन्छ नि त्यसको धेरै बनावटी रूपमा त नभए पनि एन्सर चाहिँ धेरै आओस् न भन्छ त, पूजाको त्यस्तो धेरै ऊ हुँदैन क्या।
हजुर,
ओके, मैले यो बोल्नेको किन कम बोल्ने भन्नुहुन्छ भने सोध्न मन लाग्यो भने जस्तै अन्तर्वार्ताहरूमा कम बोल्दाखेरि अथवा बढी बोल्दाखेरि कहिलेकाहीँ कन्ट्रोभर्सी आउँछ क्या, अनि यो डरले चाहिँ कम बोल्नु भएको हो कि भनेर सोध्न मन लाग्यो मलाई।
होइन होइन होइन, त्यस्तो होइन, मेरो यस्तै हो, पहिल्यैदेखि म यस्तै थिएँ।
हो त्यो होइन,
अनि बरु आजभोलि त हल्का हल्का बोल्छु, पहिला त बोल्नै आउँदैन थियो कि, त्यस्तो थियो, त्यही भएर।
कमै बोल्नुहुन्थ्यो।
हजुर
अब सिङ्गर नै अगाडि भइसकेपछि कलाकारिता क्षेत्रको कुरा पनि आउँछ। तपाईँ त अगाडि गीतभन्दा पनि आफैले लेख्नुभएको सुरुवात गीत नै पहिलो तपाईँ आफै बनाउनु भएको थियो होला होइन, बनाउनु भएको थियो। बाबा समर्पित थियो कि के बाबालाई लेख्नु भएको थियो होइन? कसरी आयो पूजा जस्तो त्यो पनि हाम्रो दर्शकहरूलाई पनि सुनाउनुपर्छ होला। अन्तर्वार्तै गरिसकेपछि त्यो लेख्न कसरी आँट आयो, कम बोल्ने मान्छेमा त्यति धेरै त्यो ज्ञान कसरी आयो, त्यो माथि बाबालाई पनि लेख्नुभयो तपाईँले, अनि त्यसपछि तपाईँ यता आउनुभएको अथवा सिङ्गिङतिर लाग्नुभएको, त्यो फेसलाई त्यो सानो उमेरको लागि त्यो सम्झौँ न एकपल्ट।
हजुर। अब त्यो चाहिँ म स्कुलमा पढ्थेँ, दिपेन्द्र स्कुलमा पढ्थेँ म चाहिँ।
हजुर,
अनि स्कुलमा पढ्दा पढ्दै चाहिँ अब पहिला बाबा चाहिँ मेरो हराउनु भएको थियो, सबैलाई थाहा नै छ। अनि त्यसपछि यत्तिकै म पढिरहेको थिएँ स्कुलमा, अनि मलाई पहिल्यैदेखि पढ्नुभन्दा पनि बढी चाहिँ गीतहरू गाउन नै राम्रो लाग्थ्यो कि, गीतहरू गाउन अनि नाच्न त्यस्तो राम्रो लाग्थ्यो। अनि त्यसपछि यत्तिकै सम्झिँदै गर्दा मैले थोरै मात्र लेखेको थिएँ स्कुलमा चाहिँ। अनि त्यसपछि घरमा आएर 2-3 दिनमा लेखिसकेको थिएँ मैले त्यो।
भनेको जस्तो बाबा साथमा नहुँदाखेरि मिसिङ हुँदाखेरि चाहिँ तपाईँलाई ती शब्दहरू लेख्न आयो होइन, के कल्पनाहरूमा के आउनु त्यो शब्द पनि अलिकति सुन्न मिल्छ भने सुनौँ न, जस्तो कस्तो खालको शब्द थिए हामीले त्यसो त सुनिरहेकै हुन्छौँ, तैपनि अहिले दर्शकहरूले हेरिरहनु भएको दर्शकहरूले चाहिँ लाग्न सक्छ कि के चाहिँ लेखिनु होला त बहिनीले भनेर, त्यो सुन्न सकिन्छ थोरै?
हजुर हजुर, हुन्छ। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ, नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। आमाले हामीलाई पाल्छिन् के गरी, बसेका छौँ हामी सबै तिम्रै बाटो कुरी, रोएर बित्ने भो हाम्रो दिन रात, रोएर बित्ने भो हाम्रो दिन रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। Thank you.
कस्तो मिठो शब्द लेख्नु भएको रहेछ। अब यत्रो गीत पनि आइहाल्यो, कुरा पनि आइहाल्यो, बाबा कसरी मिसिङ हुनुभएको थियो अथवा कसरी हराउनु भएको थियो, त्यो केही याद छ अहिले?
अब हाम्रोतिर चाहिँ प्रायः जसो सबैजना इन्डिया जानुहुन्छ पैसा कमाउनको लागि, अनि त्यही सिलसिलामा बुवा पनि जानुभएको थियो इन्डिया चाहिँ।
हजुर हजुर,
अनि त्यति बेला फोन पनि थिएन, मेरो बुवाले चाहिँ अहिले पनि बोक्नुहुन्न फोन चाहिँ। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो। अनि त्यति बेला 5 वर्ष चाहिँ कन्ट्याक्ट नै भएन। अनि अब केही थाहा नै थिएन कि कता हुन्छ के छ भनेर। अनि पछि चाहिँ कोरोना आयो ठ्याक्कै। अनि त्यसपछि कोरोनाको टाइममा चाहिँ उताबाट मान्छेहरू पठाइरहेको थियो। अनि त्यही बेलामा चाहिँ आउनु भएको रहेछ। अनि क्वारेन्टाइनमा हुनुहुँदो रहेछ। अनि त्यसपछि कोही मान्छेले चाहिँ हामीलाई खबर गरेर हामी चाहिँ लिन गएको थियौँ।
ए भनेको त्यो हराउनु भएको क्षणमा निकै धेरै अप्ठ्यारो जस्तो यो औँसीको रात जस्तो शब्दहरू लेख्नु भएको थियो, साँच्चीकै त्यस्तै भएको थियो होला नि। एउटा बाबा साथमा नहुँदाखेरि होइन, जिम्मेवारी बोक्ने मान्छे नै घरमा नहुँदाखेरि त एकदमै धेरै सम्झना आयो होला त्यतिखेर बाबा चाहिँ नहुँदाखेरि।
हजुर, अब त्यति बेला चाहिँ एकदमै गाह्रो थियो। अब आर्थिक अवस्था पनि त्यस्तै थियो होइन, पहिल्यैदेखि त्यस्तै थियो। अनि पछि बाबा नहुँदाखेरि चाहिँ मम्मीलाई एकदमै गाह्रो हुन थाल्यो। अनि त्यस्तै हो।
कतिको दुःखहरू कतिको भोग्नु पऱ्यो, किनकि कर्णाली आफैमा एउटा त्यो बेलामा सुदूरपश्चिम आफैमा दुःख ठाउँ हो कैलाली होइन, अनि तीमाथि घरमा जिम्मेवारी बोक्ने मान्छे नै हराउँदाखेरि दुःख चाहिँ कतिको खेप्नु पऱ्यो तपाईँ आफै अथवा परिवारले चाहिँ त्यो सम्झिनु पर्दाखेरि
दुःख त अब धेरै नै पाइयो, कति कति त मलाई याद पनि छैन, पहिले सानैमा हो। अनि धेरै पाइयो।
है?
हजुर,
बाबा नहुँदाको क्षण चाहिँ कस्तो हुँदो रहेछ पुजा?
अब हामी त सानै थियौँ, खासै थाहा भएन होइन। आजभोलि चाहिँ अब बुझ्दैछु।
त्यसपछि जब बाबा आउनुभयो, त्यो कोरोनाको टाइमदेखि बाबा आउनुभयो, त्यसपछि चाहिँ बाहिर कतै जानुभएको छैन?
इन्डिया नै बस्नुहुन्छ प्रायः आजभोलि पनि, तर कन्ट्याक्ट चाहिँ हुन्छ। हजुर
मम्मीहरूले धेरै गुनासो गर्नुहुन्छ होला त, गुनासो भन्ने भन्दा पनि अलिकति दुखेसो गर्नुहुन्छ होला, हुन्थ्यो होला कि त्यो टाइममा बाबा नहुँदाखेरि होइन। अनि र तपाईँहरू छोराछोरीहरूले चाहिँ बाबा खोजिरहँदाखेरि चाहिँ मम्मीको त्यो दुःखहरू सम्झिनुहुन्छ अथवा भावुक हुने पर्ने क्षणहरू हुन्थ्यो होला, त्यस्तोहरू पनि भयो होला नि है?
हजुर,
भयो।
भयो त्यस्तै।
सङ्घर्षकालीन क्षणहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ त्यो बेलामा?
अब सङ्घर्ष त हामीले भन्दा पनि मम्मीले धेरै गर्नु पऱ्यो त्यति बेला चाहिँ होइन।
हजुर
अब हामी त सानै थियौँ, अब हामीलाई त जे भन्यो त्यही चाहिन्थ्यो कि त्यति बेला। अनि म चाहिँ लास्टै हरामी थिएँ कि त्यति बेला।
हो,
बुझ्न त बुझ्थेँ, अब त्यही पनि बच्चा बेलामा त्यस्तै, अहिले पनि बच्चै छु झन त, त्यही पनि अब त्यति बेला यस्तो चाहिँ हुन्थेन।
भनेको यति यति सोझो मान्छे, ज्ञानी मान्छे कसरी हरामी हुनुहुन्थ्यो, कस्तो खालको हरामी हुनुहुन्थ्यो र?
मतलब त्यस्तो हरामी त होइन, मतलब पैसाहरू माग्ने त्यस्तो चाहिँ थिएँ
ए ए खर्चले चाहिँ कतिको हुनुहुन्छ नि तपाईँ? एकदम खर्च गर्ने खालको हुन्छ नि हो?
म धेरै। हजुर,
एकदम खर्च गर्नुहुन्छ?
म यस्तो लुगाहरूमा त्यस्तोमा मेरो खर्च हुँदैन प्रायः होइन, खानामा मात्रै हो।
ए हो, ए हो, खाना चाहिँ एकदम खाने हो तपाईँ?
हजुर, खाना एकदम भन्दा पनि म टाइम टाइममा खाइराख्नुपर्छ कि मलाई, त्यस्तो टन्नै खाने होइन म, अब टाइम टाइममा थोरै थोरै खाने,
ए अनि खाना चाहिँ जे पनि खाने
जे पनि खान्छु म त।
हो? ए ओके। जस्तो खानामा के मनपर्छ? ओके सरी होला न,
मलाई सबै ठिकै लाग्छ, कहिले एउटा मनपर्छ कहिले एउटा मनपर्छ, त्यस्तो हुन्छ।
जस्तो अब खानामा खर्च अलिक बढी गर्ने भन्नुभयो होइन, जस्तो अब यो कुराहरू आइहाल्यो सकिहालौँ न, महिनाको जस्तो कति जति चाहिँ खर्च गर्नुहुन्छ है खानामा, ए बाहिर कुराहरूमा चाहिँ?
खोइ गनाइ छैन, टन्नै हुन्छ।
हो हो ओके।
हजुर, धेरै हुन्छ।
अनि मान्छे त सानै हुनुहुन्छ, खाना त्यत्रो धेरै खाएको जस्तो देखिनुहुन्न होइन, एकदम धेरै खर्च हुन्छ भन्नुभयो। विशेष हुन्छ नि आफूलाई चाहिँ एकदम धेरै मनपर्ने, यो चाहिँ मलाई एकदम धेरै चाहिन्छ भन्ने त्यस्तो फुडहरू छन् एकदम फेभरेट फुडहरू?
अब त्यस्तै त हो नि केटीहरूको करेन्ट अनि कोकहरू।
ए चाउचाउहरू।
हजुर, त्यस्तै त्यस्तै।
ए ओके ओके। अब यहाँ चाहिँ अहिले चाहिँ कोसँग बस्नुहुन्छ काठमाडौँमा चाहिँ?
यहाँ चाहिँ जनक दादा हुनुहुन्छ, उहाँको बहिनी हुनुहुन्छ, हामी सँगै बस्छौँ।
तपाईँ अब अहिले पनि दोहोरीमै गर्नुहुन्छ काम, मतलब गीत गाउनुहुन्छ, लाइभ दोहोरीहरू गाउनुहुन्छ होइन, त्यसको ह्यान्डलिङहरू हुन्छ होला, अनि सबै कुराहरू व्यवस्थापन चाहिँ कसले गरिदिनुहुन्छ अहिले चाहिँ?
अब पहिला चाहिँ दादाले गरिदिनुहुन्थ्यो, अहिले चाहिँ म आफै गरिहाल्छु।
हजुर।
पहिला चाहिँ अब केही थाहा थिएन नि त यस्तोहरू, अनि दादाले सिकाइदिनु भयो, त्यसपछि म आफै गरिरहेको छु अहिले चाहिँ।
कति भयो हजुर यहाँ ठ्याक्कै आउनुभएको काठमाडौँमा अथवा यो क्षेत्रतिर लाग्नुभएको?
यो क्षेत्रमा त म 8 वर्ष हुँदा नै लागेँ खासमा, 8 वर्षको थिएँ त्यति बेला।
तर काठमाडौँमा आएको चाहिँ हजुर
अनि काठमाडौँ आएको चाहिँ अब ठ्याक्कै अहिले 4-5 वर्ष पुग्नु लाग्यो।
5 वर्ष पुग्नु लाग्यो।
हजुर,
ए अब यो क्षेत्र लाग्दाखेरि हुन त हरेक क्षेत्रमा सङ्घर्ष छ क्या, दुःख छ, कहिले कहाँ पुग्नुपर्छ होला, कहिले कहाँ पुग्नुपर्छ होला, कसो कसैको के सुन्नुपर्छ होला होइन। पुजा अब सानो उमेरमा यति धेरै सङ्घर्ष गर्नुहुन्छ, हरेक दिन व्यस्त हुनुहुन्छ। मलाई सोध्नु मन लागेको चाहिँ के भने जस्तो एउटा उमेरमा परिपक्व नभएकै उमेरमा चाहिँ यो काम गर्दै गर्दाखेरि कहिलेकाहीँ दुःखका क्षणहरू पनि भयो होला, कसैको भनाइहरू सुन्नु पऱ्यो होला, त्यस्तो खालको फेस गर्नु पऱ्यो?
पऱ्यो नि, पऱ्यो। म चाहिँ अब दादासँग बस्थेँ होइन, अनि कति मान्छेहरूले चाहिँ केटासँग बस्छ अरे त्यस्तो भन्नुभएको रहेछ कि, अनि मैले सुनेको चाहिँ थिएँ होइन।
ए हजुर,
अनि उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ खासमा, अनि उहाँले चाहिँ भन्नुभएको रहेछ कि सबलाई कल गर्दै भन्दै गर्नुहुँदो रहेछ उहाँले चाहिँ।
ए
अनि अब त्यो सुन्दा चाहिँ नराम्रो लाग्यो, दादा हो नि त मेरो त, सबैलाई थाहा छ नि त त्यो कुरा त।
ए
अनि पहिल्यैदेखि इन्टरभ्यू पनि हामी सँगै दिन्थ्यौँ होइन, अनि त्यस्तो भन्नुभएको रहेछ।
हजुर। ए भनेको कोही मान्छेले तपाईँ चाहिँ केटासँग बस्छ, यसरी बस्छ भनेर हल्ला फैलाउनु भएको रहेछ, त्यो इन्डस्ट्रीकै मान्छे हो?
खै त्यो थाहा भएन अब।
ए त्यत्तिकै कोही मान्छेले?
इन्डस्ट्रीको पनि हुनुहुन्छ, अब बाहिरको पनि एकजना हुनुहुँदो रहेछ, उहाँ चाहिँ फेरि त्यस्तै हुनुहुँदो रहेछ कि।
ए ए
मेरो दादासँग चाहिँ कुरा गर्नुभएको रहेछ क्यानाडाको प्रोग्रामको लागि, अनि त्यो चाहिँ नराम्रोवाला रहेछ कि।
हजुर,
अनि त्यसपछि उहाँले चाहिँ, उहाँलाई फेरि सबै थाहा छ कि हाम्रो कागज नै भएको छ, अब 10सम्म पढाउने त्यसरी भएको थियो कि पहिल्यैदेखि होइन।
ए
अनि उहाँले चाहिँ त्यस्तो भन्नुभएको रहेछ धेरैजनालाई।
ए तपाईँको बारेमा नराम्रो कुरा किन यस्तो, यदि के गल्ती गर्यो भने चाहिँ त्यसलाई चाहिँ रेसिपी लिन लागेको भए पनि त्यसको बदला तिर्न भयो भने यो गरिन्छ, गर्छन् क्या मान्छेहरूले चाहिँ। तपाईँसँग त्यस्तो बदला लिने खासै कुरा थिएन होला, किन यस्तो भयो होला जस्तो लाग्छ?
खोइ किन किन अब
थाहा नै छैन त्यत्तिकै।
हजुर त्यत्तिकै भन्छ मान्छे।
कतिको त्यसले त्यो त्यस्ता कुराहरूले चाहिँ कतिको दुःख लाग्यो अथवा कामप्रति कतिको ह्याम्पर गर्यो, पढाइप्रति कतिको असर गर्यो ती कुराहरूले चाहिँ?
त्यस्तो असर त केही गरेन, तर अब मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ नि त त्यसपछि त, अनि त्यो चाहिँ अलिकति नराम्रो लाग्यो।
त्यस्तो पनि पाउनुभयो जस्तो मान्छेहरूले हेर्ने दृष्टिकोणहरू फरक भएर पनि पाउनुभयो तपाईँले?
फरक त पाएन, तर मान्छेले मलाई भन्दैन नि त, बाहिर बाहिर बरु मलाई आएर भनेको भए चाहिँ केही हुँदैन थियो नि त, बाहिर बाहिर भन्ने गर्नु हुँदो रहेछ।
ए एउटा त त्यस्तो भयो नि, अर्को जस्तै गाउँदा गाउँदै काम गर्दा गर्दै रेकर्डिङ गर्दा गर्दै गरेको मिसबिहेभहरू त्यस्तो नि खेप्नु पऱ्यो कि परेन त तपाईँले? त्यस्तो त परेको छैन।
छैन त्यस्तो त छैन,
दुःखको क्षणलाई सम्झौँ न, अब जस्तै आज बसाइमा चाहिँ दुःख सुखका कुराहरू पनि गरौँ, छोटो मिठोमा एकदम धेरै दुःख लागेको काम गर्दै गर्दाखेरि भनौँ अथवा हरेक कुनै पनि बेलामा त्यस्तो सम्झिनु एकदम बिर्सिनै नसक्ने त्यस्तोहरू छन्?
केही छैन त्यस्तो त छैन।
ए हो, त्यसो खुसी
मान्छेले चाहिँ अब यस्तो हुन्छ कि सबै मान्छेले चाहिँ मलाई माया नै गर्नुहुन्छ, त्यही भएर पनि त्यस्तो केही पनि लाग्छ छैन मलाई चाहिँ,
गर्नुहुन्छ है। अनि एकदम धेरै खुसी भएको चाहिँ
सधैँ खुसी नै हुन्छु म त।
है, हाँसिरहने हुनुहुन्छ।
हजुर
ओके, कम बोल्ने हाँसिरहने नै हुनुहुन्छ। ओके, जस्तो पुजा अब घर परिवारमा बुवा आमालाई एउटा केही सपना होला नि त तपाईँको पनि होइन, के गरेर अथवा आफू के बनेर र घर परिवारमा चाहिँ के गरिदिएर सपनाहरू त्यस्ता गरिदिएर पुरा गर्ने त्यस्ता केही सपनाहरू बुन्नुभएको छ कि के छ?
त्यस्तो त अहिले केही छैन, अब के हुन्छ हेरौँ।
ए हो, केही सोच्नु भएको छैन?
हजुर भगवान्को भरोसामा।
केही सोच्नु भएको छैन?
अहिले त केही छैन त्यस्तो, अब बिस्तारै गर्दै जाऊँ के हुन्छ।
हजुर चाहिँ भविष्यमा गएर यो चाहिँ म बन्छु अथवा यो गर्छु भन्ने त्यस्तो
छैन त्यस्तो त।
छैन? त्यसो एउटा गीत सुनौँ न त, मिठो हुन्छ।
हुन्छ। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकी जाओस्, भाग्य लेख्ने विधाताको भाग्यरेखा मेटी जाओस्, कालो जय पिरती बनोस्, हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको। Thank you.
गीतहरू त पुरै प्रेमिलका गीतहरू गाउनुहुन्छ तपाईँ, यस्ताहरू मनपर्छ कि?
मलाई गीतहरू त सबै खाले मनपर्छ, अब यस्तै दिनुहुन्छ यस्तै गाइदिन्छु।
है। ओके, अब के के कुराहरू हल्लाका कुराहरू पनि गरौँ न।
हजुर।
अब हुन त यहाँ अघि पनि हल्लाकै कुराहरू पनि आए, जस्तो पुजा चाहिँ कहिलेकाहीँ यो गीत गाउँदा गर्दाखेरि त्यो नामको जोडी रिलको जोडी चाहिँ अलिकति हिट हुन्छन् क्या, ओहो कस्तो राम्रो जोडी, गीत के हुन्छ, कहिलेकाहीँ अभिनय गर्नुभयो भने अभिनयको जोडीहरू हिट हुन्छ, त्यो जोडिएर पूजासँग कहिले कसैको नाम कहिले कसैको नाम, अलि अगाडि चाहिँ हामीले अन्तर्वार्ता गर्दाखेरि किसनको नाम जोडिएको थियो है, अहिले उहाँसँगै त हुनुहुन्न, यद्यपि आफ्नो काममा व्यस्त हुनुहुन्छ, कतिको भेटघाट हुन्छ नि उहाँसँग? तपाईँको रिलको त एकदमै राम्रो जोडी हुनुहुन्थ्यो, सबैले रुचाउनु भएको जोडी भनौँ न, माया गर्नुभएको जोडी, उहाँसँग चाहिँ कामहरू सहकारीहरू कतिको हुन्छ अहिले?
हजुर, सहकार्य चाहिँ अहिले ठ्याक्कै भएको छैन, भेट पनि अब यस्तै सहकार्यमै भेट हुने हो, भएको छैन भेट पनि।
ए हजुर हजुर,
अस्ति भर्खरै भएको थियो क्या हो, अस्ति नै दोहोरीमा भेट भएको थियो। हजुर,
भनेको अहिले बोलचाल नै छैन क्या हो?
बोलचाल छ किन नहुनु र, भेट चाहिँ भएको छैन भन्नु खोजेँ।
ए हो, ओके।
हजुर।
त्यतिखेर त तपाईँहरूको त्यो अन्तर्वार्ताहरू पनि क्लिपहरू पनि एकदम भाइरल भएको थियो कि पुजा र किसन चाहिँ एउटा राम्रो साथी, त्यो रिलको जोडी पनि रियलको जोडी पनि यस्तै हुनुपर्छ भन्ने खालको त्यो हल्लाहरू भनौँ न, दर्शकहरूले जे रुचाउनुहुन्छ त्यसलाई राम्रो पोजिटिभमा लिनुपर्छ होला, त्यस्ताहरू पनि थिए।
हजुर,
अब अहिले सँगै नहुँदाखेरि त फेरि यिनीहरूको छुटेछ कि क्या हो, सहकार्य पनि त्यस्तो राम्रो भएको छैन भन्ने हुन्छ होइन। यो प्रेमिल जोडीहरू छुटेको हो भन्दाखेरि काम चाहिँ किन नगर्नु भएको त?
काम अब ठ्याक्कै उहाँसँग अहिले भएको छैन कि, अनि अब उहाँसँग कुरै त्यस्तो भएको छैन कामहरूको, अनि त्यही भएर अब बिस्तारै भइहाल्छ। अनि यो जोडी चाहिँ होइन, हामी चाहिँ दाइ बहिनी हो, हामीले अस्ति भर्खरै रक्षाबन्धन पनि बाँधिसक्यौँ, हेर्नुभयो होला सबैले।
यो कुरा क्लियर गरिदिनु भयो, ठिक गर्नुभयो होइन। जोडी ए भनेपछि त्यो जोडी थिएन, एउटा दाइ बहिनीको नाता थियो होइन।
हजुर, गीतमा मात्र हामीले त्यस्तो गाएको हो, जोडी चाहिँ होइन। हामीले रक्षाबन्धन बाँधिसक्यौँ, अब तिहारको बेला चाहिँ म घरमा भएँ, त्यही भएर लाउन पाइएन।
ओके, तपाईँको अन्तर्वार्ता पनि एकदम हिट भएको थियो क्या, घरमा ज्वाइँ बनाउने, अन्त त्यो गीतको कुराहरू लिएर पनि भन्नुभएको थियो होला, ज्वाइँ बनाउने अनि मम्मीले स्वीकार्ने यस्ता यस्ता कुराहरू पनि थिए। कता कता धेरै दर्शकहरूले चाहिँ हो ए साँच्चीकै पो हो क्या हो, पुजा त ठुलो भइसक्नु भएछ क्या हो भन्ने पनि हुनसक्छ क्या।
होइन,
आज क्लियर भयो, उहाँ दाइ हुनुहुन्छ होइन त।
हजुर दाइ नै हो।
अब यस्ता कुराहरू जोडिँदै गर्दाखेरि यी नामहरू रिलको कुराहरू चाहिँ रियल लाइफमा जोडिँदै गर्दाखेरि चाहिँ कतिको असर गर्छ, कतिको प्रभाव परेको छ तपाईँलाई? प्रभाव भन्दा नि असर चाहिँ कतिको परेको छ?
त्यो यो चाहिँ यस्तो हुँदो रहेछ, त्यो फेक आइडीहरूबाट चाहिँ अलिकति असर पर्दो रहेछ, जे पाए त्यही कमेन्ट गरेर फेक आइडी खोलेर त्यस्तो गर्नुहुँदो रहेछ। अनि त्यो मान्छेहरूलाई चाहिँ त्यो रियल नै लाग्दो रहेछ कि। अनि एक दुईजनाले सोध्नु पनि भएको थियो मलाई, तिमी किन यसरी हाल्छौ, पब्लिक नै किन गरे हो भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ त्यो फेक आइडी हो मेरो होइन भनेको, अनि मान्छेलाई विश्वासै लाग्दैन कि त्यस्तो हुँदो रहेछ।
ओके, त्यस्तो फेक आइडीहरूमा, फेक आइडीबाट चाहिँ तपाईँलाई अलि नराम्रा गतिविधिहरू, नकारात्मक कुराहरू आउने, जस्तै यस्तै मायाप्रति कुराहरू आउने, त्यस्ताहरू चाहिँ कतिको भेटिन्छन्
फेक आइडीमा चाहिँ
अथवा रियल आइडी जस्तो भयो भने जे कुरा आउँदैन?
त्यस्तो त केही आउँदैन। कतिजनाले चाहिँ अस्ति भर्खरै एउटा मान्छेले चाहिँ त्यस्तै गर्नुभएको थियो कि, अनि मैले गाली गरिदिएको, अनि त्यसपछि चुप लाग्नुभयो, खै जे पाए त्यही मेसेज गर्नुभएको थियो, अनि मैले भन्थेँ गाली गरिदिएँ, अनि त्यसपछि जानुभयो, सरी
ए कस्तो त्यस्तो भन्नाले? ए
कस्तो खालको म्यासेज थियो त्यो सुनाउनु न अलिकति, किनभने त्यस्तो खालको यत्रो बच्चालाई पनि त्यस्तो म्यासेज गर्ने कस्तो खालको मान्छे रहेछन् हो, थोरै खुलाउनु पर्छ यस्तो बहिनी, किनभने पछिल्लो पहिलो अन्तर्वार्तामा हामीले कुरा गरेका थियौँ होइन, नराम्रो थिङ्सले कुरा गरेको आएको थियो नि त।
भन्नुभयो।
कस्तो खालको म्यासेज थियो अलिकति खुलाउन मिल्ने जति खुलाइदिनु नि त।
त्यस्तो त केही नराम्रो थिएन, तर अब उहाँले चाहिँ त्यो I love you अनि त्यस्तो त्यस्तो गर्नुभएको थियो कि,
ए त्यो त भन्न पाइन्छ, फ्यान भएर होला।
अनि त्यसो होइन फेक आइडीबाट भन्नुभएको थियो, अनि बुढो बुढो अङ्कल हुनुहुन्थ्यो कि, अनि त्यसपछि मैले अनि हजुरको घरमा छोरीहरू छैन र अङ्कल भनेर भनेको, अनि त्यसपछि बोल्नै छोड्नुभयो।
ए ल, अब जस्तो तपाईँहरूको कुनै बेला होइन, आजभन्दा 4-5 वर्ष पहिला तपाईँहरूको एउटा टिम थियो होइन, त्यो टिम चाहिँ अहिले सँगै किन देखिँदैन के?
कस्तो टिम?
बच्चाहरूको ग्यादरिङ थियो नि तपाईँहरूको एउटै दोहोरीमा, तपाईँले, कमलाले, सुप्रिमले अनि किसनले कस्तो टुक्का फर्काउनुहुन्थ्यो, रमाइलो दोहोरी आउँथ्यो। अहिले दर्शकहरूको माग छ कि अहिले दोहोरी त्यस्तो दोहोरी सुन्न पाइएन भन्ने गुनासो छ कि?
अब त्यो चाहिँ यस्तो हो फेरि, अब टिम चाहिँ होइन त्यो होइन, अब यत्तिकै मौका जुर्या बेला गएको हो।
जे होस् दर्शकहरूले चाहिँ त्यो टिम मान्नुहुन्छ क्या त्यसलाई चाहिँ, किन दोहोरी रमाइलो मानेर क्या बच्चाहरूको दोहोरी
हजुर, अब आउँदैछ, छिटै आउँछ।
हो। आउँदैछ।
आउँछ।
कतिको सम्पर्कमा हुनुहुन्छ तपाईँहरू अहिले?
सम्पर्कमै छौँ हामी सबै, कुरा भइरहेको हुन्छ, त्यस्तै त हो नि।
त्यही त सुरुमा अब यस्तो राम्रो तपाईँहरूको त एउटै एउटै समयमा आउनुभएको के बाल गायक गायिका भएर एकदमै मिठो यो त्यो जुन सँगै बसेको गाएको गाउनुभएको त्यो गीतहरू पनि एकदम राम्रो हिट थियो होइन।
हजुर।
यो अहिले उहाँले जोड्नुभएको क्वेसन चाहिँ जस्तो यो टिमसँग चाहिँ अहिले मनमुटाव भएर छोडिनु भएको क्या हो अथवा काम सहकार्य नगर्नु भएको कहिलेकाहीँ हुन्छ नि त, सानो सानो कुराहरूले पनि चित्तधुनी हुन्छ, एक कारणले चाहिँ सँगसँगै नदेखिनु भएको पनि त धेरै भयो।
होइन
सायद यही रिजनले चाहिँ जस्तो सुप्रिम, कमला, किसनसँग चाहिँ अथवा तपाईँहरू सबैजना चाहिँ एक आपसमा नजोडिनु भएको भन्ने चाहिँ बुझ्न खोजेको।
त्यस्तो चाहिँ होइन। अब त्यो हामीले आफैले गर्ने काम होइन नि त त्यो।
हजुर,
अनि अब कसैले ल सबैजना आएर गाउनु पर्यो भनेपछि अनि बल्ल हामीले गाउने हो नि त। अनि अब त्यो मौका चाहिँ अहिले जुरेको छैन, अब जुर्छ छिट्टै।
कुराकानी चाहिँ कतिको हुन्छ तपाईँहरूको?
कुराकानी भइरहेको हुन्छ, मेरो भइरहेको हुन्छ सबैजनासँग।
जस्तो त यस्तो छ नि त, तपाईँले भर्खरै भन्नुभयो हामीले आफैले गर्ने होइन भन्नु पर्दैन, तपाईँहरूको आफ्नै सबैको युट्युब च्यानल छन् अहिले हो कि नै, तपाईँले आफैले मिलेर किन गर्नु भएको छैन भन्ने गुनासो पनि त आउन सक्छ नि त यहाँ।
अब त्यो चाहिँ मौकै मिलेको छैन, अब हुन्छ होला बिस्तारै, सबै कुराको समय आउँछ नि त, हुन्छ बिस्तारै।
ओके,
अरूको बच्चा भन्दा नि तपाईँ बच्चाबाट अब अलिकति ठुलो हुनुभएको छ, ठुलो भन्दा त्यति ठुलो पनि हुनुहुन्न। यो टिमको चाहिँ दोहोरी सुन्न कहिले पाउँछ नि त, किनभने मेरोमा चाहिँ कमेन्ट आउँछ, किनभने सुरुमा तपाईँहरूको अन्तर्वार्ता गर्ने मै नै हो, मेरोमा एकदम कमेन्ट आइरहेको हुन्छ। तपाईँहरू क्लिप्स केही हालिदिएँ भने नि जो टिम कहाँ हुनुहुन्छ, किन रिसाउनु भयो, कि झगडा भयो, यिनलाई कसले टाढा गर्यो भन्ने खालको गुनासो धेरै छन् कि।
अब त्यो चाहिँ के भन्नु अब म मौकै मिलेको छैन भने त अघिदेखि होइन, अब बिस्तारै होला।
तपाईँहरू यस्तो हुन्न, अब तपाईँ मिल्नुहुन्न कि जस्तो पनि भ्रम हुन थाल्यो कि अहिले दर्शकहरूलाई।
अब यति धेरै जबरजस्ती चाहिँ नगर्नु होइन, मिल्ने भन्दा पनि अब यस्तो हो, अब जति बेला भेटघाट त्यस्तो चाहिँ हुन्न होइन। अब कुराकानी कहिलेकाहीँ यसो हाइहेलो त भइहाल्छ नै, अब त्यो गीतै गाउने मौका चाहिँ मिलिरहेको छैन अहिले।
ओके, भनेपछि यो किन जोड दिएको, यसरी प्रेसर किन दिएको भने साँच्चीकै कता कता मनमुटाव भएको रहेछ भने यता पनि रहने रहेछ होइन, थाहा भइहाल्यो दुई तिनचोटि प्रश्न गरेपछि। ओके, अब के अरे भविष्यमा गएर त के बन्ने भन्ने प्लान त अघि नै के बन्ने भन्ने चाहिँ सोच्नु भएको छैन भन्नुभयो, तैपनि आफूले आफूलाई चाहिँ म यस्तो खालको बन्छु एउटा केही अथवा विदेश जान्छु भन्ने प्लानहरू त्यस्तो चाहिँ केही छ कि छैन?
छैन, अहिले चाहिँ केही पनि छैन। अब त्यही हो, म आफूलाई चाहिँ राम्रो बन्न चाहन्छु, म आफू चाहिँ त्यही हो, गीतमा राम्रो होस् त्यस्तै हो।
ओके, ओभरअलमा सबै कुराहरू छोटामोटा कुराहरू गरेँ होला। घरमा फ्यामिलीमा चाहिँ अब मैले जोड्न खोजेको थिएँ, घरमा कतिजना फ्यामिली हुनुहुन्छ?
घरमा चाहिँ बुवा मम्मी अनि एउटा भाइ छ हाम्रो, अनि 3जना दिदीबहिनी छौँ।
ए, सबैजनाले दिदीबहिनीहरू बिहा गरिसक्नुभयो?
छैन नि, मेरो जेठो दिदीले चाहिँ बिहा गरिसक्यो, त्यसपछि म अनि बहिनी, त्यसपछि भाइ हो।
ओके, अब सानै हुनुहुन्छ हजुर, कहिले बिहा गर्ने सोध्न अलिकति अप्ठ्यारो हुन्छ होला, यो अडियन्सलाई पनि नराम्रो हुन्छ, त्यही पनि यद्यपि यो कुराहरूमा त सोच्नु भएको छैन होला नि केही पनि।
छैन यस्तो त कहाँ सोच्नु।
ओके, भविष्य बनाउन बाँकी छ, अझै गीत निकाल्न बाँकी छ होइन। गीत लेख्न मनपर्छ कि गीत गाउन मनपर्छ हजुर? मिठो लेख्न पनि हुन्छ नि त।
म गीतहरू मैले टन्नै लेखेको थिएँ, तर अब निकाल्न पाइएको छैन होइन, बिस्तारै निकालौँला।
हजुर,
राम्रै लाग्छ मलाई दुइटै, लेख्न पनि ठिकै लाग्छ, गाउन त अब राम्रो लागिहाल्ने भयो।
ओके, लेख्न यति राम्रो लेख्ने अथवा धेरै लेख्ने मान्छेको पढाइ चाहिँ कस्तो होला भन्ने पनि हुन्छ, कस्तो पढाइ हुनुहुन्छ हजुर? फर्स्ट सेकेन्ड थर्ड अथवा के हुनुहुन्छ?
पढाइ चाहिँ मलाई खासै इन्ट्रेस्ट लाग्दैन पढाइमा चाहिँ।
ए अँ, एउटा अन्तर्वार्ता भन्नुभएको थियो।
पढाइमा चाहिँ म त्यस्तो खासै राम्रो चाहिँ होइन, ठिकै हो। हजुर,
इन्ट्रेस्ट नलाग्नुको रिजन चाहिँ?
इन्ट्रेस्ट नलाग्नुको चाहिँ म सानैदेखि भने नि मैले अघि, सानैदेखि मलाई पढाइभन्दा बाहिरकै कुराहरू राम्रो लाग्छ, त्यही भएर।
ओके, पढाइ पनि चाहिन्छ, पढाइलाई पनि हो कता कता मन नलाग्छ, आफ्नो एउटा पेसा छुट्टै भएपछि पढाइमा त्यति धेरै ध्यान नजान सक्छ, यद्यपि पढाइ चाहिन्छ, पढाइ पनि क्यारी गर्नु होला, अगाडि बढाउनु होला।
पढाइ पनि चाहिन्छ। हजुर
अब धेरै अर्को वर्षमा पनि हामी केही कुरा बाँकी छुटपुट अर्को वर्षमा पनि रहन्छौँ। अन्तिममा छौँ, एउटा गीत चाहिँ सुन्छौँ कि?
हुन्छ। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल। Thank you,
साह्रै नै मिठो छ। हस्, सफलताको शुभकामना। अन्य धेरै यस्ता मिठा मिठा गीतहरू ल्याउँदै गर्नुहोला। हामी अर्को बसाइमा फेरि पनि बस्नेछौँ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you.